नेपालको कास्की जिल्लामा पर्ने अति नै सुन्दर गन्तव्य हो कोरी। धेरै पदयात्रीहरूको रोजाइमा पर्न सफल भएको एउटा सुन्दर गन्तव्य कोरी। हामीले पनि जाने निर्णय गर्यौँ र हामीले एक रात सिक्लेसमा बिताएर हामीले हाम्रो यात्रा सुरु गरेको छौँ साथीहरू। त्यो यात्राको पलहरू मैले यो भिडियोमा कैद गरेको छु साथीहरू, रमाइलो मानेर हेरिदिनु होला है त। Hello, good morning guys from Sikles village. We are in Sikles village, यानि मान्छेहरू कम बिरामी हुने ठाउँ, त्यही भएर यो ठाउँको नाम चाहिँ सिक्लेस हुन गएको हो अरे हाम्रो टङ्क दाईहरूको अनुसार है, होटलको दाईहरूको अनुसार। र साथीहरू हामी चाहिँ अहिले सिक्लेसमा छौँ र हाम्रो यात्रा चाहिँ कोरी ट्रेकको चाहिँ यात्रा आजबाट सुरु हुँदैछ। ल है त, हाम्रो खाजा ब्रेकफास्ट पनि आइसकेको छ। ल है, ल ओके, हस् हस्। ल ब्रदरहरू इन्जोय यो ब्रेकफास्ट है, है ल दाइ इन्जोय यो ब्रेकफास्ट है त है। ल उहाँ चाहिँ हाम्रो टङ्क दाई है, उहाँ हाम्रो सेफ दाई हो नि। Let's enjoy our breakfast. The beautiful Sikles village. ल साथीहरू हाम्रो ट्रेक औपचारिक रूपमा सुरु भइसकेको छ है। हामी चाहिँ हाम्रो कोरीतर्फको यात्रा सुरु भइसकेको छ। साथीहरूलाई टक्क ठाउँ ठाउँमा अपडेट गराउँदै हामी जानेछौँ। दृश्यमा हजुरले देख्न सक्नुहुन्छ सिक्लेस गाउँ। साथीहरू हाम्रो ओह्रालो हिँड्ने जुन ओह्रालो ट्रेक थियो त्यो जहाँसम्म लाग्छ समाप्त भइसकेको छ है। हामी चाहिँ माथि सिक्लेस गाउँबाट यहाँ तल हाइड्रो पावरसम्म चाहिँ पुरै ओह्रालो नै ओह्रालो आएको थियौँ होइन। यो ओह्रालो चाहिँ समाप्त भइसकेको छ। अब हामी यो पुल तरेर त्यो हाइड्रो पावर हुँदै चाहिँ हामी चाहिँ उकालो लाग्नेछौँ है त। अब साथीहरू अझैसम्म रमाइलो भइरह है, गाह्रो अप्ठ्यारो केही पनि भएको छैन। ओह्रालो बाटो भएर पनि गाह्रो अप्ठ्यारो ओह्रालो खासै गाह्रो हुँदैन, एकदम कम्फोर्टेबल छ अझसम्म है। Welcome to Marle Cottage, none but ourselves can free our minds. दामी है। ल साथीहरू मार्ले कटेजमा स्वागत छ साथीहरूलाई। यो चाहिँ लगभग हाइड्रो पावरदेखि 1 घन्टा जति हिँड्यो भने चाहिँ यो ठाउँमा आइपुग्दो रहेछ। अब हामी चाहिँ यहाँ एकछिन चिया खाने, खाजा नास्ता गर्ने होइन, रेस्ट गर्छौँ एकछिन हामीले आनन्दले खाजा नास्ता गरेर अनि हामी फेरि हाम्रो बाटो लाग्नेछौँ है त साथीहरू। साथीहरू करिब 5 घन्टाको हिँडाइपछि सिक्लेसबाट हामी चाहिँ फाइनल्ली टासा खर्क भन्ने ठाउँमा आइपुगेको छौँ है।
हो मेरो भाइ।
हामी चाहिँ लगभग 5 घन्टा जति हिँड्ने होला, 7 बजे 7:30 बजे उहाँबाट हिँड्न सुरु गरे हो। यहाँ आइपुग्दा चाहिँ हामीलाई 11:50 बसिसकेछ भनेको हाराहारी 5 घन्टा चाहिँ हामीलाई लाग्यो। सो अब हाम्रो यहाँ खानासाना खाने कार्यक्रम हुन्छ टासा खर्कमा। ल साथीहरू हाम्रो होटल ट्रेकर एन्ड लजको खाना आइसकेको छ है। खाना चट्ट प्लेन खाना, सादा खाना यो चाहिँ। ल साथीहरू मिठो तरिकाले खाना खाऊँ है। यसपछि अब खाना चाहिँ यसपछि सिधै कोरीमा हुन्छ हाम्रो खाना। बाटोमा खाजासाजा त खाइएला कि, त्यही पनि खाना चाहिँ ल लिगम। ल त है साथीहरू खाना हामीले चट्ट सुरु गऱ्यौँ है त। ताला हालौँ, हातले एप सान्दैन होला यार। ल ल साथीहरू हामीले होटल ट्रेकर्स एन्ड लजमा खाना खाएर निस्किसकेको छौँ। हाम्रो यात्रा पूर्ण सञ्चालन भइसकेको छ कोरीको लागि। र आज हाम्रो साथीहरू पनि एकदम गुड मुडमा छन्। खानासाना खाएपछि सबैजना ठक्क लाएर बिस्तारै बिस्तारै हामी हाम्रो गन्तव्यतर्फ आज अघि बढ्दैछौँ साथीहरू। हाम्रो यात्राको क्रम जारी नै छ साथीहरू। टक्क हामी चारजना मस्त हिँडिराखेको छौँ।
एकदम मौसम नि एकदम शीतल मौसम छ। अब मनिष दादा ठिक छ नि, सबै कन्डिसन ठिक छ नि? ल ल दामी, ल ल ब्रदर किशोर ब्रदर कन्डिसन ठिक छ नि? ल ठिक छ। ल सौरभ ब्रो कन्डिसन ठिक छ नि? ल दामी। ल यो उकालो त गाह्रो रहेछ यार, यो उकालो अलि गाह्रो लाग्यो चढ्न। अब यस्तै हो नि, अब त सिधै माथि डाँडैमा जाने त हो नि। त्यही नि यहाँ यसो चिया कफी खानु पर्ला भनेको मान्छे छैनन् साथीहरू यार। यसो चिया पिन गर्नु पर्ला भने न पानी न होटलहरू पनि खुल्ला नरहेछ है। होटल फरेस्ट क्याम्पहरू पनि बन्द रहेछ, सबै होटल चाहिँ बन्द रहेछ। बाहिर मौसम पनि पानी पऱ्यो यार, रड्डी पो भयो त हो, ल्याङ भयो त हौ। ल साथीहरू हल्का हल्का भ्यू देखिन सुरु गरिसकेको छ है, हल्का हल्का। अब भोलि जे होस् हामी माथि पुग्ने पुन्जेलसम्म, अब माथि त बेलुका नै हुन्छ, माथि भोलि चाहिँ क्लियर भइदियो बेस्ट हुन्थ्यो कि। राति हुन्छ आज त, भोलि के भोलि बिहानदेखि दिन खुल्दियो भने सनराइज बाटै होइन, क्या दामी भ्यू देखिन्थ्यो यार। Let's hope for the best है त। अहिले हल्का हल्का चाहिँ खुलिरहेको र बाटो त अप्ठ्यारै हो यार, गाह्रै हो बाटो, उकालो के। त्यहाँ चाहिँ खाजा खाने ठाउँ खुल्ला नभएर पनि समस्या बनाइदियो कि। त्यो खाजा खाने ठाउँ भएको भए चाहिँ यसो खाजासाजा केही न केही खाएर शरीरलाई तागत दिनुहुन्थ्यो, त्यो नहुँदाखेरि एकदम गाह्रो हुँदो रहेछ। वाउ कस्तो दामी भ्यू यार, वरिपरि है। टक्क गुराँस अझै पनि बाँकी छ, अझ पर्पल कलरको गुराँस छ कि यता फेरि हुन नि दामी। अझ हामी चाहिँ यति एक डाँडो अझै कट्नुपर्छ होला कोरी पुग्नलाई। So let us begin the journey. नजिक नजिक आइरहेछौँ हामी है, हाम्रो गन्तव्यको एकदमै नजिकै छौँ। वाउ हिमाल हजुर, वाउ अब त आइयो त अब त। वाउ आउनु त एकदम बाटो ठिक छ, आउनु बिस्तारै लौरी टेक्दै एकदम बिस्तारै। वाउ हजुर साथीहरू, enjoy the view. Wow just wow है, आँखाकै पारी चाहिँ डाँडा पारी हिमाल छ क्या, आँखाकै पारी, कति दामी हो के। वाउ झन् यो है क्यामेरामा कतिको राम्रो देखेछ थाहा भएन मलाई, यो नाङ्गो आँखाले हेर्नुपर्छ। वाउ छ just wow. Just look at this view guys, just look at this view. Wow, just look at the view guys. हामी अझै पनि हाम्रो गन्तव्यमा आइपुगेको छैनौँ कि, तैपनि यस्तो राम्रो दृश्य देखेको छ है, हेर्न सक्नुहुन्छ साथीहरूले। वाह, जहाँसम्म लाग्छ यो अन्नपूर्ण हिमाल होला है, त्यति स्योर चाहिँ छैन म, त गएर अहिले कोरीकै दाइहरूलाई गएर सोधौँला होइन कुन हिमाल हो के हो भनेर। तर but this is just wow के वाह, शब्दले बयान गर्नै सकिँदैन कि त्यति सुन्दर छ यो ठाउँ, मनै लोभ्याउने सुन्दरता। Wow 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 wow, this is what we travel for के, this is why we travel for. Wow wow, lovely weather, lovely scenarios, everything is so lovely, so damn fucking lovely. Wow wow wow. हामी चाहिँ जहाँसम्म लाग्छ हाम्रो गन्तव्यमा आइपुग्यो। अब त्यहाँ एउटा माथि होटल चाहिँ देखिन्छ है। Wow, what is this यार, is this heaven?
जस्ट के हाम्रै पारिपट्टि छ के हिमाल यार। Am I dreaming? Is it a dream? Is it a dream or is it a reality? मौसम फेरि पूर्ण क्लियर भइसकेको छ साथीहरू। हामी लगभग हाम्रो गन्तव्यमा आइपुगेको छौँ है। अब हामीले हाम्रो होटल मात्र खोज्न बाँकी छ। Wow, welcome to Kori, welcome to Kori, welcome to Kori डाँडा। वाउ। ल, हाम्रो सुत्ने रुम चाहिँ यस्तो छ है। दुईजना ब्रदरहरू यसरी सुतिराख्नु भएको र हामी दुईजना ब्रदरहरू चाहिँ यहाँ टक्क लाएर यसरी सुत्नेछौँ। ल, अब आज यात्रा बबालै रमाइलो भयो, आनन्द तरिकाले आइयो। आनन्दको होटल रहेछ होइन, एकदम दाईहरू पनि एकदम गुड हुनुहुँदो रहेछ। गफ गरेर एकछिन मजाले आगो सागो ताप्यो। अब सुत्न पर्छ, भोलि बिहानै उठेर चिल पारामा अनि भ्यू स्यु हेर्ने। अब हाम्रो भोलि चाहिँ यार्सा हन्टिङको प्लानिङ छ है। सो यार्सा हन्टिङ कस्तो हुनेछ भोलि अपडेटमा आउनु होला। ल हस्, everybody good night, sweet dreams, enjoy your life, life is beautiful. Okay, good night, good night, good night, good night everybody, good night, good night. उतापट्टिको कोठाको brother, I love you brother.